लुगा फेर्ने
लुगा फेर्ने।
त्यो हाम्रोमा थुप्रो पुरानो लुगा छ हौ, बिहामा पुरानो लुगा के गर्नु। हाम्रो दाजुभाइहरू यसो हाम्रो सहर घुमाउन ल्याएको।
भलुवा, वीरेन्द्रनगर भलुवा, रणकुमार बाबाको गाउँ सहर भनौँ, सहर।
यता अधिकारीको घर, यता अधिकारीको घर,
ए
उता थापाजीको घर, के अरे कार्कीजीको घर, यता दाहालजीको घर, यता बिहा पनि छ, 8 गते बिहा। यता दाहालको घर।
यो कुन नगरपालिका पर्छ भाइ?
यो रङ्गेली नगरपालिका पहिला बबिया बिर्ता थियो, नेताहरूले कता पुर्याइदियो कता पुर्याइदियो। यता कार्कीजीको घर। ए अहिले यहाँ पसौँ है। यो घरवालाको माइती रामपुर हो।
अलिक अगाडि जानु न, बाबाले सोध्दै सोध्दै अनि म भिडियो गर्छु, म नै सोध्नु मिलेन कि यहाँ भिडियो आउँदैन।
यो
बाबाले सुन्नु बताउनुहुन्छ, सोध्नु भन्दा पनि।
संसारी नमस्कार। अनि यो भलुवा महाराज भन्ने मधेसको देउता अरे कि भलुवा महाराज।
भलुवा महाराज।
उता संसारी थान। अनि भलुवा नाम किन रह्यो भनेदेखि भलुवा महाराज चाहिँ मधेसको देउता अरे, सेतो घोडामा हिँड्ने।
ए
अनि सेतो घोडामा हिँड्ने भलुवा महाराज, अनि त्यहाँदेखि यो ठाउँको नाम भलुवा राखेको हो।
ए
यो पनि दाहालको घर हो। यो मन्दिर भर्खरै हामीले पोहोरै साल बनाएर सक्यौँ, सबैजना यहाँको गाउँलेहरू सबै मिलेर अनि मन्दिर बनायौँ। यो शिव मन्दिर। अनि यतातिर यो खोला, खोला पूर्व पूर्व गएर ऊ तल पुलमा निक्लिन्छ। अब त्यो स्कुल हो, पुग्नु स्कुलसम्म कि फर्कौँ?
पुगौँ न।
अनि यता चाहिँ खुल्ला खुल्ला खेतलाई मधेसमा बाँध भन्ने चलन छ के, बाँध, यो बाँध, ऊ बाँध, बाँध।
ए हो, त्यसकारण बोराबाट कसरी रहनु गयो?
बोरा बाँध चाहिँ के भयो भने त्यो माटो माटो राख्दा बाँध बाँध्दाखेरि अडिएन, अनि बोरामा माटो कस्तै बाँध बाँधेछ क्या।
ए आज चाहिँ प्रश्न पार्नुभयो।
अनि बोरामा, हजुर, बोरामा माटो कस्दै अनि बाँध बाँधेछ, अनि बोराको बाँध भएकोले बोरा बाँध।
मोराबान बोराबान हो ठिक ठिक, अहिले चाहिँ छिटो बुझ्यो।
यो बाँध हो, यो मधेसको भनाइ चाहिँ बाँध भनेपछि पुरा खेतलाई बाँध भन्छ क्या, धान खेतलाई बाँध भन्छ।
ए ए हजुर
त्यो कर्सिया भन्ने ऊ त्यो हो, त्यो एनटिसीको टावर हो त्यो।
ए खेती खेती छ नि त होइन, बोरा बोरा।
अनि यो त पुरै बाँध पुरै छ, ठुलै खेत, ठुलै खेतको फाँट भनौँ न, खेतबारी, हजुर खेतको फाँट।
हजुर, आज प्रश्न भयो बोराबान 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 पो भन्छ त अहिले त्यहाँ।
बोरा बाँध भन्ने त भन्दा भन्दा अपभ्रंश भएर बाँध भएको, तर बोराको बाँध हो बोरा बाँध।
भएको। त्यस्तै काला चाम्लिङ अब हाम्रो सामै एउटै थियो, पछि गएर अपभ्रंश चाहिँ यहीँका।
लडिन्छ है पछाडि, लडिन्छ है। हो, यस्तै बाँध बाँधेकोले गर्दा बोरा बाँध भयो।
हजुर,
बोरै बोरा।
यहाँ सुन्नुहोस् है, के कसरी नाम रहन गयो भन्ने कुरो यहाँ रणकुमार बाबाले भन्दै हुनुहुन्छ।
हाम्रो यो ठाउँको नेताजी चाहिँ के भने लीला बल्लभ अधिकारी, अनि उहाँले यो बाँधछान सबै बनाउनु भएको, तर एउटा काण्ड लागेर अहिले चाहिँ अलि उहाँलाई अफसोस भइराखेको छ।
ए ए
रेडियो टिभीमा आउँछ नि त।
हजुर, आउँछ।
के अधिकारी? लीला बल्लभ अधिकारी। उहाँ चाहिँ मानव तस्करीमा पर्नुभयो कि जापान जानेमा उहाँसँगै अरूले पछ्याएर गएछ, अनि उसैले बेच्न लगेको भनेर।
ए ए अस्ति समाचारमा आइरहेको।
उही हो लीला बल्लभ अधिकारी चाहिँ अस्ति सबै बनाएको उहाँको। अनि यो पनि पिच पक्का बनाइदिन्छु भनेर हिजो अस्ति बस्नु भएको थियो लीला बल्लभ अधिकारी, उता काण्डमा परिहाल्यो। यो हाम्रो स्कुल सबैजनाले मिलेर बनाएको
स्कुल।
यो स्कुल सबैजनाले मिलेर बनाउने।
हजुर,
अनि यसमा यो चाहिँ हाम्रै बाबा
यसरी चाहिँ धान झार्ने काम हुन्छ वीरनगर भलुवा।
ल अब यहाँदेखि यसो बाटो घुम्छ, अर्को टोला जान्छ।
ल
ल यहाँ छौँ।
ल ल,
यहाँको चाबी कोसँग छ? चाबी कोसँग हुन्छ? ममता? ए खोल्नु न
यहाँ भलुवाको स्कुल हेर्दैछौँ, जुन बाबाहरू सम्पूर्ण यहाँको जनताहरू मिलेर बनाउनु भएको स्कुलको नाम रहेको छ Shri Bhagwati Pravi, donate by Plan International. School पनि म देखाउन चाहेँ, तर चाबी लगाएको रहेछ।
खोल्दैछ।
अब के गर्नु?